नमस्कार सबैजनामा, फेरि पनि एकचोटि हजुरसँग जोडिन मन लाग्यो मलाई। आज मिति 2082 साल भदौको 14 गतेको शनिबारको दिन म आज स्वर्गद्वारी भन्ने ठाउँमा छु। म यात्रा राराको यात्राको क्रममा नै छु। म स्वर्गको दोस्रो दिन भयो, स्वर्गद्वारीको दोस्रो दिन आज। ल हेर्नुहोस्, यहाँ श्रद्धालु भक्तजनहरूको भिड छ भने यहाँ गाडीहरूको सङ्ख्या पनि उल्लेखित मात्रामा छ। सबैभन्दा बढी विदेशी पर्यटकहरूको आगमन हुँदो रहेछ यहाँ भने, इन्डियन पर्यटकहरूको गाडीहरू देखिँदो रहेछ यहाँ। अन्त यहाँ आउने जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ उहाँहरू धेरै जस्तो मात्रामा इन्डियन हुनुहुन्छ। इन्डियन पर्यटकहरूको घुइँचो चाहिँ व्यापक देख्न सकिन्छ भने नेपाली पर्यटकको कमै मात्रामा देखिन्छ। तैपनि यो सिजन त होइन, अफ सिजन हो। अफ सिजनमा पनि यत्रो इन्डियन पर्यटकहरू, विदेशी पर्यटकहरू आउनु र नेपालको लागि यो उल्लेख्य प्रगति नै हो है। हामी चाहिँ भन्न चाहन्छौँ, यहाँ आएर कति धेरै विदेशी पर्यटकहरू आउनुहुन्छ है। इन्डियाबाट, एकदम बिहारबाट, कहाँ कहाँबाट धेरै पर्यटकहरू आउने गरेका छन्। त्यही पनि आज यो तीर्थको लागि भिडभाड है कि बिहानदेखि भिडभाड, यति भिडभाड छ कि माथि मन्दिरमा आउने जाने क्रम जारी नै छ, भइरहेका छौँ। अब हाम्रो यात्रा यहाँबाट, म पोखराबाट आएको हो यो गाडी भने पोखराको टुर हो यो। रारा जाने क्रममा नै छौँ हामी। अब राराको लागि आज गएर छिन्चुबास पसिन्छ। भोलि त्यहाँबाट बिहान उठेर देउती बजाएर बुलबुले ताल हेरिसकेपछि अनि हामी फेरि पूर्ण यात्रा सुचारू हुनेछ। यात्रा सुचारुको क्रममा रहनेछ। यात्रा अझै सहज र सजिलो तरिकाले जाँदैछ। यही नै भन्न चाहन्छु हजुरहरूलाई। एकदम रमणीय ठाउँ छ, एकदम रमाइलो छ। वातावरण एकदम चिसो मौसम छ यहाँ, चिसो चिसो भइरहेछ है। धन्यवाद।